दिउँसो राति पनि बस्नुहुन्छ नि त?
राति नै यही धर्ना बसिरहेको छ।
10 दिनदेखि राति चाहिँ के पालो पालो गरी बस्नुहुन्छ?
होइन, पालैसित बस्छ।
हजुर चाहिँ कुन सहकारी पीडित?
म खुसी सहकारीको पीडित।
कहाँ छ त्यो सहकारी? सहकारी कहाँ छ?
सहकारी चारवटा छ यसको शाखा, न्यु रोड, चाबेल, माछापोखरी, कालीमाटी।
कति पैसा राख्नु भएको छ?
मेरो 7.5 लाख छ।
कहिले राख्नु भएको अनि सुरुबाट?
लकडाउनमा, सुरुको लकडाउनदेखि राखेको।
आफै कमाएर राख्नु भएको कि?
होइन, यो कमाइ भनेको मेरो बाह्रका छोरीको कमाइ हो। यो मेरो छोरी खाडी मुलुकको दुबईमा दिनमा 12-13 घन्टा अर्काको देशमा बिरामी भए पनि खुट्टा सुन्ने पनि दुःख गरेर कमाएको पैसा यो भविष्यमा केही गरौँला कि, म काठमाडौँमा गएर केही दुःख गरेको पैसा काठमाडौँमा गएर के काम गरौँला कि भनेर कमाएको पैसा सहकारीले खाएर यो गुन्डा सहकारी, यो सहकारी, यो खुसी सहकारी सरकारले एउटै आमाको पेटबाट जन्मेको चारवटा छोरालाई स्वीकृति कसरी दियो? एउटै परिवारको चार छजनालाई सहकारी खोल्ने अनुमति कसरी दियो? अनि हामी पीडितहरूलाई चाहिँ यसो भयो भनेर हामी रिपोर्ट बनाउनु जाँदाखेरि चाहिँ पहिला सुरुमा बानेश्वर जा भन्छ, त्यहाँबाट हेटौँडा जा भन्छ, हेटौँडाबाट फर्केर आएछ हनुमान ढोका जा भन्छ, नक्सल जा भन्छ, उता के भन्छ यता कालीमाटी जा भन्छ। अनि त्यहाँबाट जाँदा जाँदा हिजो म यहाँ के भन्छ विशाल बजारको यो चौकमा जाँदाखेरि पुलिसले मलाई नराम्रो भत्ता व्यवहार गरे। मलाई पुलिसले भन्छ 2-4 लाख रुपियाँको लागि के यहाँ रुन आइरहनु भएको, करोडौँ करोडौँको त हामीले के गर्न सकेको छैन, सहकारीमा पैसा पनि राख भनेछ अरे, तपाईँले ब्याङ्कमा राख्नु सक्दैन भन्छ। सहकारी खोल्न चाहिँ किन दिएको त सरकारले? सहकारी खोल्न चाहिँ दिने, अनि हामीले थोरै ब्याजको लोभले सहकारीमा पैसा राख्यो भने चाहिँ यत्रो पैसा कहाँबाट ल्यायो, के गरेर कमायो भन्ने। किन हामी गरिब गुराँसमा 2-4 लाख रुपियाँ हुँदैन?
अहिले चाहिँ चोरहरू मान्छे सम्पर्कमा छैन,
चोरहरू सम्पर्कमा आएको छ, पक्रिने त बन्दै छ नि, अहिले बन्द भयो र जेठको यो चैतको 29 गते बन्द भएको।
अहिले बन्द छ।